नमस्कार, यो हरियो परियो बारीमा मैले आज एउटा कोसेली लिएर आएको छु। मायाले भरिएको हृदय। एउटा फकिरको सानो झुपडी थियो। रात परेको थियो, धेरै पानी परिरहेको थियो। फकिर र उनको श्रीमती दुवै सुतिरहेका थिए। कुनै मानिसले ढोका ढकढकाए, सायद शरण चाहियो। फकिरले आफ्नो पत्नीलाई भने, ढोका खोला, कोही ढोकामा उभिरहेका छन्। कोही अपरिचित थिए। ढोका खोलेर श्रीमतीले भनिन्, तर ठाउँ छैन, यो हामी दुईको लागि मात्र पर्याप्त छ। तेस्रो व्यक्ति आएको छ, अब हामीले के गर्ने? फकिरले भने, यो कुनै धनी व्यक्तिको घर होइन, यो कुनै दरबार होइन, यो गरिबको घर हो। धनीको दरबार सानो हुन्छ। श्रीमतीले भनिन्, यो कुटीमा धनी अनि गरिबको कस्तो प्रश्न, ठाउँ सानो छ भनेको पो त। फकिरले भन्यो, जहाँ मुटुमा ठुलो ठाउँ हुन्छ झुपडी महल जस्तै बन्छ, र जहाँ मुटुमा थोरै ठाउँ हुन्छ त्यहाँ झुपडी त के दरबार पनि सानो हुन्छ। बाहिर उभिरहेको मानिसलाई ढोका खोलिदिए, उनलाई भित्र बोलाए। त्यतिखेर हामी दुवै पल्टिएका छौँ, अब तीन सुत्न नपाउने भयौँ, तिनैजना बस्नुपर्छ, बस्नको लागि प्रशस्त ठाउँ छ। बाध्यता थियो, श्रीमतीले ढोका खोल्नु पर्यो। साथी पानीमा भिज्दै आयो, लुगा फेरेर तिनजना बसे, गफ गर्न थाले। ढोका फेरि बन्द भयो। त्यसपछि कोही दुईजना मान्छे फेरि आइपुगे। पानी परिरहेको थियो। त्यो मान्छे ढोका नजिकै थियो। फकिरले भने, ढोका खोल्नुहोस्, कोही आए जस्तो लाग्छ। मान्छेले भन्यो, ढोका कसरी खोल्ने, यहाँ ठाउँ कहाँ छ र? त्यो मान्छे 2 घन्टा अगाडि आएर आफूलाई बिर्सियो। त्यो कुरा फकिरले मायाले ठाउँ दिनुभयो। त्यो ठाउँ उसलाई दिएको थियो। उहाँभित्र प्रेम थियो, यसका लागि ठाउँ दिएको थियो। तर मान्छेले भन्यो, होइन, ढोका खोल्न अनावश्यक छैन, हामी तिनजना मात्रै बसेका छौँ। त्यो फकिरले हाँस्न थाल्यो। उसले भन्यो, तिमी धेरै पागल छौ, मैले तिम्रो लागि ठाउँ बनाएको छैन, यहाँ प्रेम थियो त्यसैले ठाउँ भयो। प्रेम अझै छ, यो मसँग छ, छुटेको छैन, सकिएको छैन, ढोका खोल्नुहोस्। अहिले हामी टाढा बसेका छौँ, त्यसपछि हामी छेउछेउमा बस्नुपर्छ। छेउमा बस्नलाई यहाँ प्रशस्त ठाउँ छ र त्यसपछि रात चिसो छ, एक अर्काको नजिक बस्दा तातोपन हुनेछ, ढोका खोल्नु पर्यो। दुईजना मानिस भित्र आए। त्यसपछि उनीहरू छेउमा बसे, गफ गर्न थाले अनि केही समय बित्यो। रात बढ्दै गयो, बाहिर पानी परिरहेको छ अनि एउटा गधा आयो। त्यतिखेर टाउको ढोकामा देखायो, ऊ पानीमा भिजेको थियो, उसलाई रातमा आश्रय चाहियो। त्यो फकिरले भन्यो, साथीहरू ढोका खोला। फेरि एक अपरिचित साथी आयो। उनीहरूले भने, उहाँ साथी होइन आदि आदि, त्यो गधा हो, उसको लागि ढोका खोल्न कुनै आवश्यकता छैन। त्यो फकिरले भन्यो, सायद तिमीहरूलाई थाहा छैन, धनी मानिसको ढोकामा मानिसको साथ पनि उसलाई गधा जस्तै व्यवहार गरिन्छ। यो गरिबको झुपडी हो, हामी पनि गधासँग मानिस जस्तै व्यवहार गरौँ। यो बानी बसाल्नुपर्छ, ढोका खोल्नुपर्छ। तर दुवैजनाले भन्न थाले, तर ठाउँ? त्यो फकिरले भन्यो, ठाउँ प्रशस्त छ, अहिले हामी बसेका छौँ, अब उभिनेछौँ, उभिनको लागि प्रशस्त ठाउँ छ अनि तिमीहरू आत्तिनु पर्दैन। यदि आवश्यक पर्यो भने त्यसपछि म बाहिर जान तयार छु। प्रेमले धेरै गर्न सकिन्छ। जिउने मनोवृत्ति मायालु मन बनाउनु पर्छ। जब माया गर्नलाई मन बन्छ तब व्यक्तित्व सन्तुष्टि भावना उठ्छ, एक रसदार सन्तुष्टि फकिरको जस्तो। तपाईहरुलाई यो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर जनाउनुहोला। यो संसार फकिरको जस्तो मायाले नै जिउन चाहनेहरू त धेरै छन्, तर सम्भव पनि छैन त्यसरी अहिलेको यो परिस्थितिमा। तर बनाउँदै जाँदाखेरि त्यति गाह्रो त छैन, ठिक त्यसरी नै। र साथीहरू कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, मेरो यो पेजलाई फलो गरिदिनु होला। र एउटा कुरा के भन्न चाहन्छु भने, कोही प्रकाशकहरू हुनुहुन्छ भने मसँग यस्तो लेखेर राखेका हजारौँ हजार छन्, यस्तै छोटा छोटा राम्रा राम्रा।